जय श्री हरि, जय दुर्गे, जय भवानी। यसपालि विक्रम सम्वत 2082 सालको दशैंको टीका लगाउने शुभ साइत तिथि मिति कहिले हो अनि कति बजे यसपालि दशैंको टीका लगाउन अत्यन्त शुभ रहेको छ। मैले यहाँ नेपालमा कति बजे टीका लगाउन शुभ छ, यसका साथसाथै नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय जस्तै कुन देशमा कति बजे यसपालि दशैंको टीका लगाउनु शुभ मानिएको छ, अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले निकालेको साइत अनुसार जानकारी दिनेछु। दशैंको टीका कता फर्केर लगाउने त? टीका त लगाउने शुभ साइतमा, तर कुन दिशातिर फर्किनु पर्दछ? लगाइदिने व्यक्ति होइन, लगाई माग्ने व्यक्ति कुन दिशातिर फर्कनु पर्दछ, त्यसको पनि जानकारी यो भिडियोबाट पाउनुहुन्छ। केही तिथिमिति गडबड भएका कारणले गर्दा बीचमा जो हाम्रो यो नवरात्रमा गर्नुपर्ने विभिन्न देवीहरूको पूजा आराधनाका केही चाहिँ समयहरू फेरबदल पनि भइरहेको अवस्था छ, तिथिमिति गडबड पनि छ। त हामीले गर्नुपर्ने कर्म के हो त? विशेष घटस्थापना कसरी गर्नुपर्दछ अनि घटस्थापनाको शुभ साइत के रहेको छ, कसो रहेको छ, हजुरहरू समक्षमा हामीले प्रत्येक जानकारीका भिडियोहरू पनि राख्दै जानेछौँ भने घटस्थापना कहिले हो अनि कति बजे घटस्थापनाको शुभ साइत रहेको छ, यी सबै कुराको जानकारी हजुरहरूले यो भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाई हामी देश परदेश आफू जहाँ रहे तापनि आफ्नो संस्कार संस्कृतिप्रति विशेष नतमस्तक छौँ। तपाई हामीले अवश्यमेव आफ्नो संस्कार संस्कृतिलाई मनाउने गरेका छौँ। चाडपर्वहरूप्रति हाम्रो लगाव रहेको छ। त्यसैले सर्वप्रथम विक्रम सम्वत 2082 सालको बडा दशैंको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। माता भवानीको तपाईँ र तपाईँको परिवारमा कृपा मिलोस् र सुख शान्ति समृद्धिको कामना छ। माता भवानी दुर्गाको सबैलाई आशीर्वाद कृपा मिलेर सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। ओम टिभी नेपाललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुहोला, किनकि अब प्रत्येक दिन हजुरहरूले चाहिँ चण्डी पाठ अनि भगवतीका महिमा कथाहरू श्रवण गर्न पाउनुहुनेछ घटस्थापनाको दिनदेखि। त्यसैले हजुरहरूले विशेष आराधनासहित अब विभिन्न चाहिँ आफूले विधि उपायहरू गर्न सक्नु भएन भने पनि यो पावन समयमा भगवतीका महिमा कथा श्रवण मात्रैले पनि तपाईँ हाम्रो जीवन धन्य बन्नेछ र उनै भगवती दुर्गाको कृपा आशीर्वाद तपाईँ हामीलाई मिल्नेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको बडा दशैंका विभिन्न शुभ साइतहरू सार्वजनिक गरेको छ। विक्रम सम्वत 2082 साल असोज महिनाको 6 गते घटस्थापना रहेको छ। यानि कि हामीले घडा राख्नुपर्ने जो विशेष विधि रहेको छ, घटस्थापनाका विधि नियमहरू, यसका बारेमा छुट्टै भिडियो हामीले हजुरहरू समक्षमा घटस्थापनाको पूजा विधि राख्नेछौँ। र हजुरहरूले अब घटस्थापना गर्नुभन्दा अगाडि विभिन्न सामग्रीहरू ठिक पार्नुपर्ने हुन्छ, विशेष यो कुरामा ध्यान दिनुहोला। अनि आफूले चाहिँ घरको सरसफाइका कुराहरू, यो सबै कुरा हजुरहरूले जान्नुभएको छ। अनि नवरात्रका लागि आवश्यक पर्ने सरसामग्रीहरू हजुरहरूले घटस्थापनाका दिनमा पनि बिहान किन्न सक्नुहुन्छ विशेषतः। र अगाडि पनि हजुरहरूले चाहिँ विशेष आफू चाहिँ श्राद्धकर्ता हुनुहुन्न भने सरसामग्रीहरू किनेर ल्याउन सक्नुहुनेछ। श्राद्धकर्ताभन्दा बाहेकका अन्य परिवारले पनि किनेर ल्याउन सक्नुहुन्छ। वर्षको प्रतिपदाको दिनमा नै हामीले चाहिँ सरसामग्रीहरू किन्दा पनि राम्रो हुन्छ, यानि कि घटस्थापनाको बिहानको समयमा पनि सरसामग्रीहरू किन्न सकिन्छ। हजुरहरूले कुनै आत्तिन पर्दैन, ला हुने हो कि नहुने हो कि, यो दिनमा मैले ल्याएँ बा अशुभ पो हुने हो कि भनेर कुनै पनि चिन्ता नलिनु होला। अशुभलाई शुभ बनाउनका लागि नै हामीले यी सबै सबै कर्महरू गर्ने हो। त्यसैले हामी भित्रै पहिले शङ्का उत्पत्ति भयो, शुभ हुन कहिले छ कहिले छ, आफैमा चाहिँ फेरि विभिन्न शङ्काहरू भरेर अशुभता भित्राइयो भने हामीलाई राम्रो हुँदैन। यो कुरामा आफूले ध्यान दिनुहोला। अब हजुरहरूले बुझ्नुभयो घटस्थापना कहिले हो त भन्दा विक्रम सम्वत 2082 सालको असोज महिनाको 6 गते सोमबार, नवरात्र प्रारम्भ हुने दिन यसै दिनमा हो। घटस्थापना बिहानको 9 बजेर 13 मिनटमा रहेको छ विशेष। अनि विक्रम सम्वत 2082 सालको असोज 7 गते मङ्गलबार झन्डा फेर्ने पूर्व मोहडा गरेर बिहानको 9 बजेर 53 मिनटमा चाहिँ शुभ साइत रहेको छ भनेर पञ्चाङ्ग निर्णायक समितिले यसरी साइत निकालेको चाहिँ हजुरहरूले देख्नुभयो होला विशेषतः। र हामीले यहाँबाट जानकारी दिएका छौँ, किनकि हजुरहरू चाहिँ विशेष जानकारी राख्ने गर्नुहुन्छ अथवा चाहने गर्नुहुन्छ।
विक्रम सम्वत 2082 साल असोज महिनाको 11 गते श्री पचली भैरव यात्रा रहेको छ। विक्रम सम्वत 2082 साल असोज महिनाको 13 गते फुलपाती हो। अनि श्री तुलजा भवानी यात्रा बिहानको 7:17 बजे, स्थिरासन बिहानको 9:23 रहेको छ। यस दिन नवपत्रिका प्रवेश गराइन्छ। फुलपाती बेलुकाको समयमा गरिने भएकाले यसका लागि त्यति साह्रो शुभ साइतको आवश्यकता पर्दैन। तर हजुरहरू धेरैजनाले फेरि शुभ समय चाहिँ कतिखेर होला भनेर चाहिँ जानकारी लिन खोज्नुहुन्छ। हामीले दैनिक राशिफल ओम टिभी नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ। हामीले जो दैनिक राशिफल चाहिँ धर्म ज्योतिष युट्युब च्यानलबाट राख्ने गरेका छौँ। त्यहाँनिर त्यो दिनको शुभ समय अशुभ समय सहित प्रत्येक दिनको राशिफल राखिन्छ। हजुरहरूले त्यहाँनिर गएर जुन दिनको शुभ समय चाहेको हो हजुरहरूले त्यो दिनको शुभ समय पनि लिन सक्नुहुन्छ। अनि फुलपातीको लागि चाहिँ शुभ समय त्यहाँनिरबाट हजुरहरूले लिनुहोला। त्यतिखेर हामीले शुभ समय अशुभ समय राखिदिएका हुन्छौँ। विक्रम सम्वत 2082 साल असोज महिनाको 14 गते मङ्गलबार महाअष्टमी कालरात्रि पूजा रहेको छ। विक्रम सम्वत 2082 सालको असोज महिनाको 15 गते बुधबार महानवमी हो। विक्रम सम्वत 2082 सालको असोज महिनाको 16 गते बिहिबार विजयादशमी रहेको छ। अब विजयादशमी बडा दशैंको शुभ साइतमा हामीले चाहिँ टीका लगाउन पर्दछ भन्ने पञ्चाङ्ग निर्णायक समितिले चाहिँ निर्णय गरेर हामीलाई समय दिनुभएको छ। तर अब हामीले टीका लगाउनुभन्दा अगाडि देवी विसर्जन गर्नुपर्छ। अब यो भनेको के होला भन्ने हजुरहरूलाई धेरैजनालाई प्रश्न खड्किएको छ। देवी विसर्जन भनेको हजुरहरूले जस्तै घटस्थापनादेखि चाहिँ पूजा गर्दै आउनुभएको छ नि त, घडालाई स्थापना गरेर त्यहीँनिर भगवती देवीका विभिन्न नामहरूले पूजा गर्दै आउनुभएको छ। पहिला प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम गर्दै गर्दै हजुरहरूले प्रत्येक दिन पूजा गर्दै आउनुभएको छ, एक एकवटा देवीको नाम उच्चारण गरेर। भएन भने पनि ओम देव्यै नमः भनेर हजुरहरूले पूजा गर्दै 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 आउनुभएको छ। हो, अब कतिले माटाका चाहिँ देवीका प्रतिमाहरू बनाएर राख्नु भएको छ होला, कतिले अरू नै विभिन्न प्रतिमाहरू देवीकामा चाहिँ अथवा फोटामा पूजा गर्दै हुनुहुन्छ होला, अथवा कतिले कलशमा गर्दै हुनुहुन्छ होला पूजा। हो, अब यहाँ भएका फुलपातीहरू प्रत्येक दिनका फुलपाती हामीले उठाएर कुनै पनि एउटा निश्चित स्थानमा राखेका हुन्छौँ। हो, त्यो फुलपाती सहित अब माटाका मूर्तिहरू छन् देवीका बनाउनु भएको भने हजुरहरूले विदा गरेर विसर्जन गर्नुपर्ने हुन्छ। अनि विसर्जन गरेपछि मात्रै टीका लगाउने हो। यो विसर्जनको शुभ साइत चाहिँ 9:23 हो। अब विसर्जन कहाँ गर्ने त भन्दा कतै नदी तलाउ आदिमा लगेर फुलपाती सहित देवीलाई हामीले विसर्जन गर्ने हो, त्यहाँनिर बगाइदिने हो अथवा राखिदिने हो। हजुरहरूका चाहिँ जस्तै धातुका चाहिँ प्रतिमाहरू मूर्तिहरू राखेर पूजा गर्दै हुनुहुन्छ भने तिनीहरू चाहिँ लगेर बगाउनु भन्न खोजे होइन, माटाका छन् हजुरहरूसँग अथवा बगाउन मिल्ने खालका छन् भने लगेर बगाइदिन सक्नुहुन्छ। अथवा चाहिँ कतै नदीका किनार हुँदी हजुरहरूले चाहिँ सेलाएको देख्नु भएको होला नि, हो त्यहाँनिर आफूले राखिदिन सक्नुहुन्छ। विशेषतः नदीमा विसर्जन गर्ने हो, त्यहाँनिर डुबाइदिने हो, हामीले यसरी बुझ्नुपर्छ। अब बगाउने भन्दाखेरि पनि डुबाउने हामीले यसरी बुझ्नुपर्छ। अब हो त्यति गरिसकेपछि मात्रै देवीको प्रसाद हामीले लगाउने हो। अब यो विसर्जनको साइत त 9:23 बिहानको मैले भनिहालेँ हजुरहरूलाई। अब त्यस पछाडि टीका लगाउनुपर्छ। टीकाको शुभ साइत चाहिँ भनेको जो हामीले बडा दशैंको टीका लगाउँछौँ यो शुभ साइत चाहिँ बिहानको 11:53 रहेको छ। अब म कुन देशमा कति बजे यसपालि दशैंको टीका लगाउनु शुभ, अब म कुन देशमा कति बजे दशैंको टीका लगाउनु पर्नेछ त्यो बताउँदैछु। तपाईँ हाम्रो देश नेपालमा, नेपाल काठमाडौँमा अथवा नेपालभरि विक्रम सम्वत 2082 सालको असोज महिनाको 16 गते पूर्वाह्नको यानि कि बिहानको 11:53 शुभ साइत रहेको छ। देहली भारतमा 2 अक्टोबर 2025 बिहानको 11:49 शुभ छ। न्युयोर्क अमेरिकामा 1 अक्टोबर 2025 बिहानको 11:25 शुभ रहेको छ। फ्र्याङ्कफर्ट केन्टुकी अमेरिकामा 1 अक्टोबर 2025 बिहानको 11:57 शुभ रहेको छ। बेबेन्सवरो केन्टुकी अमेरिकामा 1 अक्टोबर 2025 बिहानको 11:05 रहेको छ। टेक्सास अमेरिकामा 1 अक्टोबर 2025 बिहानको 11:33, वासिङटन डिसीमा 1 अक्टोबर 2025 बिहानको 11:35, क्यालिफोर्निया अमेरिकामा 1 अक्टोबर 2025 बिहानको 11:11, कोलोराडो अमेरिकामा 1 अक्टोबर 2025 बिहानको 11:29, टोरन्टो क्यानाडामा 1 अक्टोबर 2025 बिहानको 11 बजेर 55 मिनटमा, भ्यान्कुभर क्यानाडामा 1 अक्टोबर 2025 बिहानको 11 बजेर 33 मिनटमा, टोकियो जापानमा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 31 मिनटमा, सिडनी अस्ट्रेलियामा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 43 मिनटमा, मेलबर्न अस्ट्रेलियामा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 19 मिनटमा, ब्रिस्बेन अस्ट्रेलियामा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 53 मिनटमा, एडिलेड अस्ट्रेलियामा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 35 मिनटमा, क्यानबेरा अस्ट्रेलियामा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 51 मिनटमा, तास्मानिया अस्ट्रेलियामा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 45 मिनटमा, पर्थ अस्ट्रेलियामा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 25 मिनटमा, डार्विन अस्ट्रेलियामा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 47 मिनटमा, वेलिङटन न्युजिल्यान्डमा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 23 मिनटमा, लिस्बन पोर्चुगलमा 2 अक्टोबर 2025 बिहानको 9 बजेर 23 मिनटमा, लन्डन बेलायतमा 2 अक्टोबर 2025 बिहानको 9 बजेर 17 मिनटमा, पेरिस फ्रान्समा 2 अक्टोबर 2025 बिहानको 9 बजेर 57 मिनटमा, ओस्लो नर्वेमा 2 अक्टोबर 2025 बिहानको 10 बजेर 3 मिनटमा, क्वालालम्पुर मलेसियामा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 11 मिनटमा, अबुधाबी युएईमा 2 अक्टोबर 2025 बिहानको 10 बजेर 55 मिनटमा, दोहा कतारमा 2 अक्टोबर 2025 बिहानको 10 बजेर 13 मिनटमा, ब्याङ्कक थाइल्यान्डमा 2 अक्टोबर 2025 बिहानको 10 बजेर 45 मिनटमा, सियोल दक्षिण कोरियामा 2 अक्टोबर 2025 बिहानको 10 बजेर 57 मिनटमा, तेल अभिभ इजरायलमा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 35 मिनटमा, सिङ्गापुरमा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 9 मिनटमा, हङकङमा 2 अक्टोबर 2025 बिहानको 11 बजेर 45 मिनटमा, साउदी अरेबियामा 2 अक्टोबर 2025 बिहानको 10 बजेर 55 मिनटमा, यागुन म्यानमारमा 2 अक्टोबर 2025 बिहानको 10 बजेर 27 मिनटमा, जेनेभा स्विजरल्यान्डमा 2 अक्टोबर 2025 बिहानको 10 बजेर 25 मिनटमा, माल्टामा 2 अक्टोबर 2025 बिहानको 10 बजेर 55 मिनटमा, भुटानमा लगभग नेपालको समयको आसपासमा हजुरहरूले टीका लगाउन सक्नुहुन्छ। अब यो टीका चाहिँ कता फर्केर लगाउने त भन्दा पूर्व मोहडा गरेर टीका लगाई माग्ने पूर्व फर्किने, बुझ्नुभयो कि भएन? भनेको टीका लगाई माग्ने व्यक्ति जसले टीका लगाउँदै हुनुहुन्छ, अब लगाइदिँदै गर्ने व्यक्ति होइन कि लगाउने व्यक्ति चाहिँ पूर्व फर्किनु पर्यो। श्री तुलजा भवानी यात्रा दिवा 12 बजेर 19 मिनटमा रहेको छ भने स्थिरासन दिवा 1 बजेर 17 मिनटमा रहेको छ। खड्ग यात्रा पनि हो यस दिनमा। अनि विक्रमसम्म 2082 साल असोज महिनाको 20 गते सोमबार अखिल बलि पूर्ति रहेको छ भने विक्रमसम्म 2082 साल असोज महिनाको 20 गते सोमबार कोजाग्रत व्रत हो। पूर्णिमाको व्रत पनि यसै दिनमा हो, कोजाग्रत व्रत पनि यसै दिनमा हो। सामान्यतया देवीको प्रसाद लगाउन हजुरहरूलाई साइत त पर्खनु पर्दैन, तर पनि यी साइतका कुराहरू मैले यहाँ बताएको हो। सम्भव भएसम्म मुहूर्तलाई नै ख्याल गरेर साइतमा नै टीका लगाउनु यो अत्यन्त शुभ र राम्रो मानिएको छ। यो कुरामा ध्यान दिनुहोला। अनि 20 गते पूर्णिमाको व्रत हो, त्यस पछाडि दशैं सकिन्छ। हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आफ्ना देश परदेशमा पनि पुर्याइदिन सक्नुहुनेछ। जय श्री हरि।